भूपेन्द्रको त्यो अपमान सहन नसकेर भुन्टी एकाएक गायब भइसकेकी छिन् र उनका दाइ टोकलेले भने निकै खोजिरहेका छन् बहिनी कहाँ गइन् त भनेर। र उनले आफ्नो बहिनीलाई धेरै माया गर्छन्, आफ्नो बहिनीलाई अपमान गरेको सहन सक्दैनन्। र उनले हिजो विगतमा पनि भनिसकेका थिए भूपेन्द्रको बुवालाई, तपाईँको घरमा मेरो बहिनीलाई एउटा मरेसरह बनाएका थिए, मैले त्यो मरेसरहको जीवनबाट उतारेर बहिनीलाई खुसी दिन खोजिरहेको छु, उनका बुवालाई भनेका थिए भूपेन्द्रको बुवालाई टोकलेले। तर टोकलेको हरेक कुरालाई सही गर्दै भूपेन्द्रको बुवाले पनि भनेका थिए, यी कुराहरू म मिलाउँछु बाबु भनेर सम्झाएका थिए। तर पनि भूपेन्द्रले त्यो भने देखाउन सकेनन्। र भुन्टी पनि भूपेन्द्रसँग माफी माग्छु, पेटमा भएको बच्चालाई हुर्काउँछु भनेर त्यहाँ गएकी थिइन्। तर भूपेन्द्रले उनलाई निकै अपमानक शब्दहरू बोलेका थिए। उनी ती शब्दहरू सुन्न नसकेर त्यहाँबाट निस्केर हिँडेका थिइन्। र दर्शकबिन, उनलाई सबै कुराहरू भनिरहेका थिए दाइले, जसरी भए पनि हामी सम्हालिनुपर्छ, त्यो पापीलाई कारवाही गर्नुपर्छ, त्यो पापीलाई जसरी पनि सजायको भागीदार दिलाउनुपर्छ भनेर भनिरहेका थिए टोकलेले। तर पनि भुन्टी एकाएक गायब भइसकेकी छिन्। हो दर्शकबिन, आखिरी भुन्टी किन गायब भइन् त, भुन्टीलाई कसले गायब बनायो त भन्ने कुराहरू बिस्तारै तपाईँहरू समक्ष हामी ल्याउने नै छौँ। तर पनि आज भुन्टी यस्तो कुराले बाध्य भइन् जब आफ्नै श्रीमानबाट अवहेलित भइन् र आफ्नो दाइलाई कति पीडा दिनु, आमाहरूलाई कति पीडा दिनु भनेर उनी एकाएक गायब भएकी छिन्। र दर्शकबिन, यता भूपेन्द्रले पनि आफ्नो सबै कुराहरू मिलाइसकेका छन्। उनले केटीलाई पनि भनिसकेका थिए, म त्यो भुन्टीसँग बस्न सक्दिनँ, त्यो भुन्टीलाई जसरी भए पनि डिभोर्स दिन्छु भनेका थिए। तर उनले आफ्नो दाइलाई पनि भनेका थिए, म भुन्टीलाई डिभोर्स दिन चाहन्छु, मैले मेरो बाटो रोजिसकेको छु दाइ भनेर बारम्बार भनेका थिए। तर उनका दाइले पनि भनेका छन्, तैँले यस्तो गर्नु हुँदैन, हाम्रो शाखा सन्तानमा यो भन्ने कुरै छैन, तैँले यदि भुन्टीलाई धोका दिस् र डिभोर्स दिस् भने तँ यो घरमा नबस्दा पनि हुन्छ भनेर उनका दाइले भनिसकेका छन्। हो दर्शकबिन, उनका दाइले पनि भुन्टीलाई धेरै माया गर्छन् र धेरै साथ सपोर्ट दिएका छन्। उनले सम्झेका छन् मनमा नै, आफ्नो बुढी त्यस्तै छे, यति भाइको यस्तो राम्रो बुढीलाई किन यसले धोका दिइरहेको होला भनेर मनमा नै सम्झिरहेका छन्। र भूपेन्द्रलाई गालामा चड्काएका पनि थिए भुन्टीलाई डिभोर्स दिन्छु भन्दाखेरि उनका दाइले। तर भूपेन्द्रले यो सम्झिरहेका छैनन् कि मेरो भविष्य बिग्रिरहेको छ, आखिर किन यस्तो गर्दैछु भनेर। तर पनि भुन्टीले धेरै साथ दिन खोजिरहेकी थिइन् भूपेन्द्रलाई। र भूपेन्द्र अन्तै केटीसँग लागिसकेको कारणले गर्दाखेरि उनले यो कुरा सम्झिन चाहेनन्। हो दर्शकबिन, आज भूपेन्द्र कोबाट परिचालित भएका छन् ती केटी भन्ने कुरा थाहा छैन भूपेन्द्रलाई। तर पनि भूपेन्द्र त्यो केटीको अन्धो प्रेममा परिरहेका छन्। उनी एकहोरो भइसकेका छन्, जसरी भए पनि भुन्टीलाई त्यो घरबाट निकाल्नु छ मैले र भुन्टीसँग डिभोर्स गर्नु छ मैले भनेर एकहोरो लागि परिरहेका छन्। र दर्शक पनि यता भूपेन्द्रको दाइले तैँले जसरी भए पनि बुहारीलाई ल्याउनुपर्छ भनिसकेका छन् र भूपेन्द्रले पनि भनिसकेका छन्, हो दाइ भुन्टी यहाँ आएकी थिए, मेरो कोठामा आएकी थिए, मैले त्यसलाई घरबाट निकालिदिएको हुँ। यति भन्नासाथ उनका दाइले पनि भनेका थिए, के भनिस् तैँले, घरमा आएको बुहारीलाई निकालेर पठाइस्, तुरन्तै यो घरमा बुहारी लिएर आइज, नत्र भए त आउन पर्दैन भनिसकेका छन्। र यता भूपेन्द्र पनि खोज्न हिँडिरहेका छन्, गाडीमा गइरहेका थिए भूपेन्द्र। र गाडीमा जाँदा जाँदै उनले टोकलेको श्रीमती पूर्णिमालाई देख्छ, ए हेलो भन्दै बोलाउँछन्। हो दर्शक, र पूर्णिमाले पनि नभएको कुरा सबै गर्छिन्। उनले पनि आफ्नो दाजु बहिनीमाथि औँला उठाएकी छिन् र आफ्नै नन्दालाई आफ्नै श्रीमानको बात लागेकी छिन् पूर्णिमाले। आखिरी पूर्णिमा पनि अरू केटासँग घुमिरहेकी छिन्, उनलाई कसले औँला उठाउने त? उनी जे गर्दा पनि राम्रो छु भने, जे गर्दा पनि मैले हुन्छ भने, तर टोकलेले आफ्नै बहिनीलाई माया दिँदा, एउटा सहारा दिँदा, एउटा बस्ने बास दिँदा उनीमाथि औँला उठाएका छन् पूर्णिमाले। हो दर्शकवृन्द, आज पूर्णिमाले यतिसम्म घृणित कुराहरू सोच्न बाध्य भइन् उनी, किन त भन्दाखेरि भूपेन्द्रले उनलाई पनि पहिला पनि भनिसकेका थिए, भूपेन्द्रले उनलाई गाली पनि गरिसकेका थिए, तर ती दिनहरू पनि पूर्णिमाले सम्झिएकी छिन्। हिजो विगतमा तपाईँले के के भन्नुभयो त्यो मलाई थाहा छ। र भूपेन्द्र पनि भने, मैले हिजो विगतमा ती कुराहरू तपाईँलाई पनि भने, भुन्टीको कुरा सुनेर तपाईँसँग निकै म रिसाएँ, त्यसको लागि माफी पाउन चाहन्छु भनेका थिए। र दर्शक पनि यता पूर्णिमाले नै मैले पनि नन्दाको कुरा सुनेर तपाईँलाई धेरै गाली बेइज्जती गरेँ, त्यसको लागि म तपाईँसँग माफी चाहन्छु, तर मैले अहिले टोकलेलाई डिभोर्स दिन चाहन्छु उनले भनेकी थिइन्। हो दर्शकबिन, टोकलेबाट उनी पनि छुट्न चाहन्छन्, यता भूपेन्द्र पनि भुन्टीसँग छुट्न चाहिरहेका छन्।
र उनीहरूको दुईटाको कुरा मिलिसकेको छ, अब कसरी छुटाउने र कसरी छुट्ने भन्ने कुराहरू म त्यसको कुरा पनि सुन्न चाहन्न भन्छन् पूर्णिमा। र दर्शकवृन्द, यता भूपेन्द्र पनि त्यही भन्न चाहन्छन्, म भुन्टीको भने कुरै सुन्न चाहदिनँ, त्यसलाई म जसरी भए पनि डिभोर्स दिनु छ, जसरी भए पनि म भेटाउनु छ, मेरो दाईको अगाडि म गलत साबित भएर देखाउनु छ भन्दै भूपेन्द्र लागिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र यतिसम्म कठोर बनेका छन् भुन्टीको लागि, तर भुन्टीले उनलाई निकै साथ दिएकी थिइन् हिजो विगतमा पनि। तर उनले आफूले भुन्टीलाई नसोधिकन आफूले पैसा चलाएको कारणले आज भुन्टीलाई त्यो घरबाट निकाल्न बाध्य बनाएकै छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले भुन्टीको माया देख्न सकेनन्। उनले भूपेन्द्रलाई निकै साथ दिएकी थिइन्, तर उनी एकाएक केटीको प्रेम चक्करमा परेर भुन्टीलाई अपहेलना गरेका छन्। र उनका दाइले पनि भनेका छन्, भूपेन्द्र हेर, तँलाई मैले राम्रोसँग भनेको छु, आफ्नो भाइ सम्झेर भनेको छु, आफ्नो श्रीमती आफ्नै हुन्छ, तैँले गल्ती स्वीकारेर तुरन्त यो घरमा लिएर आइज भनेका छन्। तर भूपेन्द्रले भने, दाइ म त्यो गर्न सक्दिनँ कहिले पनि, अब म भुन्टीसँग मिलेर बस्न सक्दिनँ दाइ, मेरो कुरा बुझ्नुहोस्, मैले अलग बाटो रोजिसकेको छु भन्छन्। र अझै पनि सम्झाइरहेका छन् भूपेन्द्रलाई दाइले। यता भीमले पनि सम्झाएका थिए, दाइ तपाईँ यस्तो कुरा नगर्नुहोस्, भाउजूले तपाईँलाई धेरै माया गर्नुहुन्छ, धेरै साथ सपोर्ट दिनुहुन्छ। यति भन्नासाथ भूपेन्द्रले पनि भनेका थिए, मलाई त्यसको कुरै नगर, त्यसको कुरा सुनेपछि मलाई निकै रिस उठ्छ भनेर उनले भनिसकेका थिए। हो दर्शकवृन्द, आज भूपेन्द्रले निकै धोका दिएका कारण भुन्टी रुँदै हिँड्न बाध्य भएकी छिन्। उनको पेटमा भएको बच्चाले निकै दुःख पाएका छन्। उनले पनि भनेकी थिइन् हिजो विगतमा, मेरो पेटमा भएको बच्चाले तँलाई आँसुले सराप्ने छ, तँलाई बाटो दिने छैन भन्दै उनले भनिसकेका छन्। तर ती कुराहरू भूपेन्द्रले सुन्न चाहेनन्। उनलाई अनेकौँ आरोप लगाएर त्यो घरबाट निकालेका छन्। र दर्शकवृन्द, भूपेन्द्र पनि खोज्दै गएपछि उनका घरमा पुग्छन्, अर्थात् भुन्टीको माइती बसेको ठाउँमा पुग्छन्। र त्यहाँ गएर उनलाई सबै कुराहरू भनिदिन्छन्, भुन्टी खोइ र टोकले खोइ भन्दै कुरा गर्छन्। र दर्शकवृन्द, त्यहाँ टोकले र भुन्टी नभइसकेपछि उनीहरूले भन्छन्, यहाँ त छैनन्, बाहिर गएका होलान्, कतै गएका छन्, भुन्टी हराएको धेरै दिन भइसक्यो, भुन्टीलाई खोजिरहेका छन्, त्यो मेरो घरमा गइती यसको बच्चा लिएर, म त्यसको बच्चा स्वीकार्न सक्दिनँ भन्दै निकै ठुलो ठुलो स्वरमा भूपेन्द्र कराइरहेका छन्। त्यत्तिकैमा भुन्टीको आमाले पनि भनेको थिइन्, के भन्नुभएको छ है तपाईँले, तपाईँ होसमा त हुनुहुन्छ, मेरो भुन्टीले कदापि यस्तो कुरा गर्नै सक्दिनँ, यो हुँदै होइन भन्दै गर्दा उनले झन् ठुलो स्वरमा भनिरहेका थिए। हो दर्शकवृन्द, आज तपाईँको छोरो भनौँ त त्यो टोकलेको पेट बोकेर, पापको निशाना बोकेर मेरो घरमा गएकी थिए भुन्टी, तर मैले त्यो स्वीकारिनँ, मैले घरबाट निकालिदिएको छु, अहिले अस्पतालतिर होली, यो त फाल्न पर्यो नि, दाइको भने दाइको स्वीकार्न सक्दैन, मैले स्वीकारिनँ, अब के गर्ने त भन्दा अस्पतालमा गएर फाल्ने त हो भन्दै गर्दा भुन्टीकी ती दिदीले पनि भनेकी थिइन्, तपाईँले के बोल्नुभएको यस्तो शब्द, यो शब्द तपाईँले बोल्न सुहाउँछ आफ्नै श्रीमतीलाई भन्दै गर्दा उनले पनि भन्छन्, कुन श्रीमतीको कुरा गरे मलाई, मेरो श्रीमती होइन भुन्टी, टोकलेको श्रीमती हो, टोकलेसँगको नजायज सम्बन्धले आज मलाई भिडाउने तपाईँहरूको यो खेल र तपाईँहरू यस्ता सुकुम्बासीले मेरो सम्पत्ति हटप्ने कोसिस गर्दै हुनुहुन्छ भनेर उनले बारम्बार आफ्नो ससुरालीलाई पनि गाली गर्छन्। हो दर्शकवृन्द, उनले बारम्बार भनिरहँदा उनका बुवाले पनि आँखाभरि आँसु पार्दै ज्वाइँ के बोल्नुभएको तपाईँले भनेर सोधिरहेका हुन्छन्। हो मैले सही बोल्दैछु, त्यो टोकलेको पेटमा बच्चा छ भुन्टीको भन्दै गर्दा टोकलेले पनि लात हान्छन् भूपेन्द्रलाई। र त्यत्तिकैमा भूपेन्द्रले पनि भन्छन्, तँ आइस, त मेरो घर बिगार्ने, त घर बिगार, बहिनीसँग नजायज सम्बन्ध राखेर आज मलाई त्यो पेट बोका भएको बच्चा स्वीकार्न पठाएकी थिइस् तैँले भन्दै गर्दा भूपेन्द्रले पनि पिट्छन् टोकलेलाई। हो दर्शकवृन्द, टोकलेले पनि मुखभरि रगत हुन्छ उसको पनि, र उन चाहिँ निकै तनावमा हुन्छन् टोकले, त्यही माथि ज्वाइँले पिटेर गएका छन् टोकलेलाई। उनीहरूको दाजुबहिनीको सम्बन्धमा निकै दरार देखाइदिइसकेका छन्। आज एकाएक त्यो घरमा भूपेन्द्रले मुख नछोडेको भए, आज एकाएक भूपेन्द्रले ती बहिनीलाई त्यस्तो नभनेको भए आज धेरै राम्रो हुने थियो। हो दर्शकवृन्द, आज भूपेन्द्र ती केटीको प्रेम चक्करमा लागेर आज ससुरालीमा गएर पनि आफ्नै ससुरालीमा भाँड भैलो बनाएका छन्, ससुरालीलाई निकै तनाव दिएका छन्। र उनले भनेका थिए, तपाईँ बिरामी हुनुभयो, बिरामी भएपछि चाहिँ हैसियत अनुसारको काम गर्ने हो, हैसियत अनुसारको उपचार गर्नुपर्छ। तपाईँसँग पैसा नहुँदा नहुँदै आफ्नो छोरीलाई उक्साएर तपाईँ हैसियतभन्दा माथि गएर उपचार गर्ने भनिरहेका थिए। र दर्शक पनि यता टोकलेले भने भूपेन्द्रलाई हिजो विगतमै मुखभरि पैसा फालिदिइसकेका थिए। उनलाई पैसाको बिट्टोले हानेर आफ्नो बहिनी भुन्टी लिएर आएका थिए। तर पनि उनलाई पैसा पाएर पनि मेरो घर भाडेको भनेर बारम्बार आरोप लगाइरहेका छन् भूपेन्द्रले। हो दर्शकवृन्द, आज एक पापी भइसकेका छन् भूपेन्द्र। भुन्टीको लागि एकाएक राक्षस बनिसकेका छन् भूपेन्द्र। भूपेन्द्रको यस्तो चर्तीकला देख्लान् भनेर उनले सोचेकै पनि थिएनन्। हो दर्शकवृन्द, हिजो विगतमा भुन्टीलाई उनले माया जालमा पारेर उनलाई गाउँले सोझी केटी मनपर्छ मलाई भनेर बिहा गरेका थिए। तर आज एकाएक भुन्टीको जीवनमा पहिरो आएको छ। उनले धेरै माया गरेको श्रीमानले उनलाई धोका दिइसकेका छन् र उनी रोडको बास बनिसकेका छन्। न त दाजुभाइको सम्पर्कमा छिन्, न त आमा बुवाको सम्पर्कमा छिन्। उनी एकाएक गायब भइसकेकी छिन्। र दर्शक पनि हिजो विगतमा उनले भनेका थिए र उनलाई निकै साथ दिएका थिए सुकुमायाले। भूपेन्द्रले हिजो विगतमा पनि त्यस्तै गरेका थिए। केटी लिएर होटेलमा पुगेर बास बसेका थिए। त्यही क्रममा सुकुमायाले पत्ता लगाएर उनलाई पाता फर्काएर ल्याएका थिइन् पुलिस लगेर। हो दर्शक, उनलाई जेल पनि हालेकी थिइन् सुकुमायाले। तर आज एकाएक भुन्टी गायब हुँदा भुन्टीलाई घरबाट निकाल्दा सुकुमायाले थाहा पाएकी छैनन् र उनलाई हिजो विगतको जस्तो पनि सुकुमायाले गर्न सक्छिन् र फेरि भुन्टी र भूपेन्द्रको सम्बन्धमा पनि राम्रो हुन सक्छ। तर उनलाई मितिनी भनेर धेरै कुराहरू भनेका थिए भूपेन्द्रले। हो मितिनज्यू, अब मैले गल्ती गरेँ, म गल्ती स्वीकार्छु, म भुन्टीलाई कहिले पनि यस्तो गर्दिनँ भनेर उनले माफी मागिसकेका थिए। तर पनि आज भूपेन्द्रले ती दिनहरू बिर्सेर भुन्टीलाई घरबाट अपमान गरेर निकालिसकेका छन्, तैपनि आफ्नै दाजुलाई बात लाएर। हो दर्शक, हाम्रो नेपाली समाजमा भनिन्छ दाजु बहिनी भनेको एक पवित्र नाता हो, त्यसमाथि शङ्का गर्ने कुनै आधार हुँदैन, कुनै कुरै हुँदैन। तैपनि हिजो भुन्टीले आफ्नो दाइलाई टिका माला लगाएर मेरो दाई भनेर उनले सम्मान गरिसकेकी छिन्। तर उनकी आफ्नो दाई नभए पनि उनलाई दाई सरह मानेकी छिन् भुन्टीले। र भूपेन्द्रले त्यो कुरा उनले सुन्न चाहेनन् र मान्न चाहेनन्, उनलाई बारम्बार आरोप लगाइरहेका छन्। हो दर्शकवृन्द, उनले आफ्नो बहिनीले घर छोडेर गएको भन्ने कुरामा उनका दाईबाट पनि पुगेका थिए टोकाले र उनका दाईलाई पनि भनेका थिए, हो हजुर, आज एकाएक बहिनी कहाँ गई कहाँ गई हामीलाई थाहा छैन, तर हाम्रो बहिनी यहाँ आयो कि भनेर आएको हो। र भनिसकेपछि उनले सबै कुराहरू गर्छन् भूपेन्द्रको दाईसँग। दाई एकाएक यस्तो भयो र तपाईँकोहरूको घरमा बस्दाखेरि बहिनीलाई यस्तो भएपछि मैले बहिनी लिएर गएको हो र आज जैले यस्तो यस्तो गर्नुभएको छ, यो के गर्नुभएको? यति भन्नासाथ भूपेन्द्रको दाईले पनि भन्छ, ठिकै छ, म सामाजिक सञ्जालमा हाल्छु, सामाजिक सञ्जालमा यी कुराहरू गर्छु भनेर उनले भनिसकेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र दाईले पनि सामाजिक सञ्जालमा भुन्टीको फोटो हालेर मान्छे हराएको सूचना दिइसकेका छन् र यता टोकलेले पनि आफू त्यो ठाउँबाट निस्केर हिँडिसकेका छन्। हो दर्शकवृन्द, सबै कुराहरू उनले भनेका छन् भूपेन्द्रको दाईलाई। भूपेन्द्रको दाईले पनि भुन्टीलाई त्यो घरमा ल्याउने भनेर उनले भनिसकेका छन्। जसरी भए पनि यो घरको समस्याको म हल गर्छु भनिसकेका छन्। हो दर्शकवृन्द, यता बालकुमारी र भूमिका भने सुन बेच्नको लागि सुन पसलमा गएका थिए। उनीहरूले भूमिकाको बिहे गर्नको लागि उनलाई निकै पैसाको आवश्यक परिसकेका छन् र भूमिकाले पनि भनिसकेकी छिन्, अब के गर्ने त आमा, कसो गर्ने हो भनेर भनिसकेकी थिइन्। र उनले बालकुमारीले सुन पसलमा लिएर गइसकेपछि तिनले पनि भन्छ, बालकुमारी दिदी तपाईँ आउनुभयो त धेरै समयपछि। यति भन्नासाथ बालकुमारीले भनेकी थिइन्, मलाई यो सुन बेच्नु छ, मेरो जेठी बुहारीले ल्याइदिएकी अस्ट्रेलियाबाट भनेर उनले त्यो सुन ती सुन पसलेलाई दिएका थिइन्। तर सुन पसलले त्यो सुन नक्कली भएको भन्दै उनलाई फालेकी थिइन्। उनले पनि भनेकी थिइन्, कसरी नक्कली हुन्छ, यो मेरो बुहारीले अस्ट्रेलियाबाट ल्याइदिएको सुन हो, तपाईँ नहुने कुरा गर्ने। यति भन्नासाथ ती सुन पसलेले पनि भन्छन्, तपाईँ ठुला ठुला कुरा नगर्नुहोस्, अहिले पुलिस बोलाएर तपाईँलाई पठाइदिन्छु म भनिसकेपछि उनीहरू त्यहाँबाट अत्तालिँदै निस्किन्छन्। हो दर्शकवृन्द, यता भुन्टीले पनि सबै कुराहरू हिजो सासु आमालाई गरेको व्यवहारहरू थिए, राम्रा थिए, राम्रो भइरहेको थियो, तर उनले अत्याचार गरेर भुन्टीले निकालेकी थिइन् र भूमिकाले पनि त्यस्तै गरेकी थिइन्। आज भूमिकाको बिहेको लागि निकै आवश्यक परिसकेको छ, तर भुन्टीले यति भुन्टी त्यो ठाउँमा भइरहेको भए भुन्टीले समस्याको समाधान गर्ने थिइन्। उनले हर कुराहरू बुझ्ने थिइन्, हर कुराहरू बुझाउने थिइन् त त्यो घर परिवारलाई हिजो साथ पनि दिएकी थिइन् भूमिकालाई, तर भूमिकाले उनको साथ कहिले पनि साथ जस्तो ठानेनन्, दुश्मनी लिइरहिन्। र दर्शकवृन्द, यता भूमिकाले पनि भनिन् आमालाई, तपाईँ त मेरो जेठी बुहारीले धेरै राम्रो गरेकी छ, धेरै उपहार ल्याइदिएकी हो, मलाई भनेर भन्नुहुन्थ्यो नि, सब नक्कली ल्याइदिन्छे। यति भन्नासाथ बालकुमारीले पनि भनेकी थिइन्, ठिकै छ म घर जान्छु, म घर गएपछि त्योसँग कुरा गर्छु भनेर उनले भनिरहेकी थिइन्। हो दर्शकवृन्द, बालकुमारीको त्यो व्यवहारले गर्दा भुन्टी वाक्का दिक्का भइसकेकी थिइन् र बारम्बार भुन्टीलाई दुःख दिने मात्रै काम गरिरहेका थिए बालकुमारीका आमा छोरीले। तर भने यता ससुराले भने भुन्टीलाई निकै माया गर्छन्, भुन्टीको कुनै पनि गल्ती छैन यो घरबाट निस्किन उनले भनिसकेका छन्। तिमीहरूले गर्दा नै भुन्टी यो घरबाट छोडेर गएको हो, अब भूपेन्द्रको भविष्य बिग्रिसक्यो, मैले देखिसकेँ भनेर उनले जेठो छोरालाई पनि भनेका थिए। हो दर्शकवृन्द, यता बालकुमारीका आमा छोराले भूपेन्द्रको बुवाले भनेको केही पनि सुन्न चाहँदैनन्। उनीहरू उनलाई जसरी भए पनि गिराउन चाहन्छन्। उनले भनेको केही कुरा नसुनिसकेपछि उनी वाक्क दिक्क भएर तिमीहरू जे गर्छौ गर, मलाई केही पनि सोच्नु पर्दैन, म तिमीहरूको केही पनि सुन्ने छैन भनिसकेका थिए। हो दर्शकवृन्द, यता भूपेन्द्रले सबै कुराहरू भनिसकेका थिए, उनका आमालाई पनि भनेका थिए भुन्टी यो घर छोडेर गइसके, मैले घरबाट निकालिदिइसकेँ भनेर। तर उनकी जेठी भाउजू निकै तनावमा थिइन्। उनको भाइ बिरामी भएर अस्पतालमा पर्दा पनि मैले पैसा पाउन कसैको साथ सहयोग पाइनँ भनेर उनले भनिरहेका थिए। हो दर्शकवृन्द, आज बल्ल उनले थाहा पाएकी छिन्, हिजो विगतमा भुन्टीलाई पनि पाकेको सन्तान यिनीहरू भनेर भनेकी थिइन्, तर आज व्यवहार दिनै दिनै उनलाई पनि थाहा भइसकेको छ त्यो घरको व्यवहार। यता भूपेन्द्रले पनि बिजनेसमा सबै कुराहरू डुबाइसकेका छन् उनी केटीको चक्करमा लागेर आफ्नो व्यापार बिजनेसमा पनि कुनै उनले वास्ता गरेका छैनन् र उनले भनिसकेका छन् सबै कुराहरू मैले नै गर्न पर्ने, मबाट अब यस्तो कुनै कुरा हुन सक्दैन सासु आमा भनेर उनी निकै झर्को र फर्को गरेकी छिन् सासूसँग। र दर्शकवृन्द, यता भूमिकाले भने अब निकै तनाव र चिन्ता लिन थालिसकेकी छिन्, अब मेरो बिहे कसरी गर्ने त भन्ने कुरा चिन्ता परिसकेको छ। उता केटा पक्षबाट सुनको उपहार मागिसकेका छन्। तर पनि भूमिका भने निकै चिन्तामा परे पनि उनकी आमाले सान्त्वना दिइरहेकी छिन्, पक्न भूमिका पक, म मिलाइहाल्छु नि यस्तो कुराहरू भनेर भनिसकेकी छिन्। हो दर्शकवृन्द, उनलाई बारम्बार सम्झाइरहेका छन्, तर पनि हिजो विगतमा आफ्नो छोरालाई सम्झाएको भए, भुन्टीलाई राम्रो गरेको भए आज बालकुमारीले यो दिन देख्न पर्दैन थियो। तर उनलाई आफ्नै छोराले पिटेर भए पनि उनलाई त्यस्तो बनाएका थिए, तर एकाएक भूपेन्द्र चेन्ज भएर आफ्नो आमालाई माया गर्न थालिसकेका छन् र उनले ती विगतका सबै कुराहरू बिर्सिसकेका छन्। र भुन्टीले पनि भनेकी थिइन् रुँदै, हिजो मेरो बच्चा तपाईँको आमाले मारेको हो, मैले त्यो गल्तीको भागीदार म आफै भइसकेँ पै बुढा, अब यो बच्चालाई जसरी भए नि हामीले जन्म दिनुपर्छ, हामीले माया दिनुपर्छ भनेर भन्दा पनि भूपेन्द्रले त आफ्नो नासो अरूकै नासो लिएर मलाई भिडाउन आएको भनेर उनले बारम्बार तिरस्कार गरिरहे। र दर्शकवृन्द, उनले सबै कुराहरू केटीलाई भन्दै गर्थे, भुन्टी यहाँ आइती, भुन्टीले यस्तो यस्तो गरी भनेर उनले बारम्बार जानकारी दिइरहन्थे ती केटीलाई। तर ती केटीले भन्थे अरू जेसुकै भए पनि मलाई त्योसँग भुन्टीसँग डिभोर्स गर्नु पर्यो, डिभोर्स गरेको पेपर चाहियो भनेर उनलाई दबाब दिइरहेकी छिन्। र उनले पनि भनेका छन् म त जसरी भए पनि डिभोर्स गर्छु, मैले भनेको छु त बाबा, भनेको छु भन्दै भूपेन्द्रलाई पनि ती केटीलाई भनिरहेका थिए। हो दर्शकवृन्द, आज सबैको नजरमा उनी पापी भइसकेका छन्, त्यो घरमा सबै कुराहरू भइसकेका छन्, एकाएक त्यो घर बिगारिसकेका छन् भूपेन्द्रले। आज कसैको कारणले होइन, आज भूपेन्द्रकै कारणले त्यो घर बिग्रिसकेको छ। भुन्टीले भूपेन्द्रको साथ छोडिसकेकी छिन्। हो दर्शकवृन्द, उनले सबै कुराहरू बिर्सेर आज एक्लै जिउनलाई उनी हिँडिसकेकी छिन् त्यो घर छोडेर। आखिरी भुन्टी कहाँ गइन् त? सबैलाई लागिरहेको छ भुन्टी किन त्यो घर छोडेर यसरी गइन् त? भुन्टीले लडेर खान पर्थ्यो, लड्नु पर्थ्यो, लड्ने क्षमता थियो भुन्टीसँग भन्ने कुरो उनलाई थियो, तर उनका दाइले सबै कुराहरू थाहा पाइसकेका थिए। तर पनि भुन्टी सरासर आफ्नो त्यो घर छोडेर हिँडिसकेका थिए, किनभने आफ्नै श्रीमानले पनि त्यस्तो तिरस्कार गरिसकेका थिए र उनलाई विगतमा सासूले पनि तिरस्कार गरिसकेपछि उनले बाँच्ने आधार केही नभइसकेपछि त्यो घर छोडेकी थिइन्। हो दर्शकवृन्द, बारम्बार उनलाई तनाव टर्चर दिइसकेपछि उनी त्यो घर छोड्न बाध्य भएकी थिइन् र दर्शकवृन्द धेरै पीडा भोगिसकेकी छिन् भुन्टीले। उनलाई धेरै पीडा परिसकेको छ। आफ्नो पेटमा बच्चा हुँदा पनि श्रीमानले यस्तो अवहेलित गरिसकेपछि भुन्टीलाई निकै तनाव भएको थियो। उनी आफ्नो दाइसँग नबसिकन, आफ्नो बुवालाई नभनिकन त्यो घरमा आएर उनले माफी पनि मागिसकेकी थिइन्। पै बुढा भन्दै यो तपाईँकै नासो हो, तपाईँकै हो पै बुढा उनले भनिसकेकी थिइन्। तर भूपेन्द्रले मेरो होइन भनेर उनले अस्वीकार गरे। हो दर्शकवृन्द, यता भुन्टीलाई खोज्दा उनी भौतारेर हिँडिरहेका थिए। यता टोकाले पनि यसलाई म छोड्दिनँ भनेर घरबाट निस्किसकेका छन्। र दर्शकवृन्द, यता भूपेन्द्र गाडीमा गइरहेको बेलामा उनले खाल्टोमा जमेको पानी टोकलेको जिउभरि पर्छ र टोकले यसो हेर्दाखेरि भूपेन्द्रको गाडी देखेपछि उनको गाडी पछि पछि जान्छ र यसै क्रममा यो भाग सकिएको थियो। हो दर्शकवृन्द, आगामी भागमा के होला त? आखिरी भुन्टी कहाँ गइन् त? भुन्टी कसको घरमा बसिन् त? कसको साथमा गएर बसिन् त भन्ने कुरा तपाईँहरूलाई निकै कौतूहलता लाग्न सक्छ। दर्शकवृन्द, हो, अब आउने भाग निकै रोचक हुनेछ। आखिरी भुन्टी कहाँ गइन् त? किन यसरी गायब भइन् त भुन्टी एकाएक भन्ने विषयमा। र दर्शकवृन्द, अब भूपेन्द्रले कति दुःख पाउने छन् त? भूपेन्द्रलाई निकै साथ दिएका थिए ती केटीले। ती केटी कोबाट परिचालित छन् त? आखिरी भूपेन्द्रलाई फसाउनकै लागि दुश्मनको हातबाट उनी परिचालित छिन् कि छिनन्? र उनलाई एकाएक मायाजालमा पार्न किन सफल भइन् त उनी भन्ने कुरामा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।